Saktakai Sebanung, यस कार्यक्रमका सभाध्यक्षज्यू शान्ता छेत्रीज्यू अहिले यहाँ हुनुहुन्न, तापनि म उहाँलाई सम्बोधन नगरिरहन सक्दिनँ। श्रद्धेय दिदी प्रदीप कुमार खवासज्यू, जुन चाहिँ वेस्ट बङ्गाल भुजेल डेभलपमेन्ट कल्चरल बोर्डका अध्यक्ष हुनुहुन्छ, उहाँलाई पनि म सम्मान गर्छु। बोर्डका सम्पूर्ण सदस्यज्यूहरू, एनबी खवास पूर्व पार्षद, जसले भुजेल विकासको लागि निकै नै प्रशंसनीय काम गर्दै आइरहनु भएको छ, मैले सुनेको छु। सुनिल प्रधान नेवार बोर्डका अध्यक्ष हुनुहुन्छ, उहाँलाई पनि म नमस्कार गर्न चाहन्छु। र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण पत्रकारज्यूहरू, मित्रहरू, नेपालबाट मसँगै आउनुभएका भुजेल साथीहरू, सम्पूर्ण भुजेल दाजुभाइ तथा दिदीबहिनीहरू, म धेरै बोल्दिनँ, चिसो बढेको छ, न्याम्ताउ र अलि तातो कुरा खाएर आनन्दसित तताउनु पर्ने बेलामा भाषण सुनिरहनु त्यति मन पर्दैन। मैले पाँचवटा कुरा मात्र बुँदागत रूपमा भनेर जान चाहन्छु। सर्वप्रथम मलाई यहाँ निमन्त्रणा गरियो मेरो धर्मपत्नी सहित। यहाँ सम्मान मैले कल्पना नगरेको, मलाई लागेको थियो मैले त सानो काम गरेँ, मेरो आफ्नो प्राज्ञिक उन्नतिको लागि काम गरेँ मात्र जस्तो लाग्थ्यो। यहाँहरूले आफ्नो जाति र भाषाको सेवा गरेको भन्ने लागेर मलाई जुन सम्मान गर्नुभयो, त्यसको लागि म यहाँहरूलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु। र म जति वर्ष बाँच्छु त्यति बेलासम्म यहाँहरूको भाषा र संस्कृतिको प्रवर्धनको लागि लागिरहनेछु भन्ने कुरा यहाँहरूलाई म पुनः दोहोऱ्याउन चाहन्छु। भुजेल नेपालको इतिहासमा एउटा इतिहास बोकेको जाति हो। यो सत्तामा पनि थियो। म धेरै कुरा गर्न चाहन्न भाषाको बारेमा। पुग्याल ङुर, पुग्याल भनेको के हो पहिला थाहा थिएन। जुन बेला मैले पीएचडी गर्न गएँ, भुजेल भाषा भनेकै चेपाङको एउटा अङ्ग हो भन्ने थियो। त्यो होइन भन्ने कुराको चर्चा त यसभन्दा अगाडिका वक्ता डाक्टर अम्बिका रेग्मीले भनिसक्नु भएको छ। यो एउटा ठुलो इतिहास बोकेको जाति हो। पुख भनेको टाउको, मुख्य, ग्याल भनेको राजा हो। यो त राजाले बोल्ने भाषा हो नि त। यहाँहरूले ढुक्कसित छाती पड्काएर हामी भार्रे भुर्रेको भाषा त होइन नि त। हामी एकचोटि सत्तामा बसेको एउटा साम्राज्य भएको हामी जाति हो भनेर आफूलाई गर्वका साथ अगाडि बढाउनुपर्छ। यो म नम्र निवेदन गर्न चाहन्छु। पहिलो कुरा। दोस्रो कुरा के हो भने तपाईंहरूको भुजेल भाषा संसारकै अचम्मको भाषा हो। नेवार भाषामा पीएचडी भएको छ, तामाङ भाषामा पीएचडी भएको छ, थुप्रै भाषामा पीएचडी भएको छ। नेपालका थुप्रै, इन्डियाका थुप्रै, संसारका थोरै मध्ये थोरैभन्दा थोरै भाषाको अध्ययनले नयाँ सिद्धान्त उब्जाएको छ। थोरैभन्दा थोरै औँलामा गन्न सकिने भाषाले मात्र संसारमा नयाँ सिद्धान्त जन्माएको छ। त्यो भाषा अरू कसैको होइन, त्यो भाषा तपाईंहरूको हो। छाती पड्काएर भन्नुहोस्, डाइरेक्ट मार्किङ सिस्टम भन्ने छ, प्रत्यक्ष कथन भन्ने जुन प्रकारको सिद्धान्त छ, त्यो सिद्धान्तको प्रतिपादन तपाईंहरूको भाषाले गरेको, यो अरूको भाषाले त्यो गरेको छैन। त्यसकारण तपाईंहरू आफ्नो भाषामा गर्व गर्नुपर्छ भन्ने म अनुरोध गर्न चाहन्छु। तेस्रो कुरा, मैले ब्राह्मणको छोरो भएर भुजेलमा पीएचडी गरेँ। मलाई गाली गर्थे धेरै नेपालमा पनि, किन नेपालीमा नगरेको, अङ्ग्रेजीमा तैँले किन नगरेको, अङ्ग्रेजीको मान्छे भएर। म बच्चादेखि नै ठुलो राजनीतिज्ञ होइन, विद्यार्थी कालमा म नेतै थिएँ सानो सानो। म जहिले पनि समाजवाद र प्रजातन्त्रलाई सँगै लानुपर्छ भन्ने पक्षको मान्छे हो। र नेपालका भुजेलहरूको बारेमा मैले छिट्टपुट्ट थाहा पाइसकेपछि यो भाषा असाध्यै लोप हुन गइरहेको छ। यो भाषामा अहिलेसम्म कसैले केही काम गरेका छैनन्। चेपाङको अङ्ग भन्छन्, त्यो हो कि होइन मलाई खुल्दुली लाग्यो र मैले एउटा काम पक्कै गर्नुपर्छ भने एउटा नयाँ भाषामा गरौँ भन्ने लागेर मैले यहाँहरूको भाषा गरेको हो कि भाषा एउटा संरक्षण होस् भन्ने ध्येयले मैले गरेको। आज यो भाषा नेपालमा पनि कमभन्दा कम भुजेलले बोल्थे, नेपालमा अहिले बोल्नेको सङ्ख्या बढेको छ। यो क्रम अहिले आएर दार्जिलिङ जिल्लामा पनि यसरी पढेर जुन प्रदीप दाईले अघि भाषणै गर्नुभयो, यति राम्रो गर्नुभयो, म असाध्यै गदगद छु र सबैले यो भाषा आजको दिनदेखि बोल्नुपर्छ। म एउटा कुरा भनेर जान्छु, हामी नेपाली बोल्छौँ जन्मदेखि, म पनि नेपालीको हुँ, बडो मिठो लाग्छ, गीत पनि गाउँछौँ, अङ्ग्रेजी पनि सिक्छौँ नि त, न आमाको भाषा न बाबाको भाषा। हिन्दी पनि हामी धेरैको भाषा होइन, न आमाको भाषा न बाबाको भाषा। अहिले त अब कोरियन भाषा पनि हामी सिक्दैछौँ, चिनी भाषा पनि सिक्दैछौँ। त्यो भाषा चाहिँ हामी खुसीका साथ सिक्ने, तर आफ्नो भाषा सिक्न पछाडि परेका छौँ। म यहाँहरूलाई प्रश्न भन्छु, अङ्ग्रेजी पढ्नु, नेपाली नै बोल्नुहोस्, हिन्दी पनि बोल्नुहोस्, बङ्गाली भाषा पनि बोल्नुहोस्, तपाईँहरूको राज्यको भाषा हो, केही छैन। त्यसले तपाईँहरूको बाहिरी सुन्दरता चटक्क टाई लगाउँछ, तर टाईभित्र आत्मा छ, आत्मा। त्यो आत्मालाई सुन्दर राख्ने भाषा भनेको तपाईँको मातृभाषा हो। जब तपाईँ भित्र मातृभाषा हुँदैन, बाहिर लगाएको कोटले तपाईँको जाडो फाल्दैन। त्यसकारणले म तपाईँहरूलाई भन्छु, आफ्नो संस्कृति बचाउनुहोस्, आत्मालाई बचाउनुहोस्, आत्मालाई अगाडि बढाउनुहोस्, अनि अरू भाषा पनि सिक्दै जानुहोस्। सिक्नुपर्छ, अङ्ग्रेजी पनि सिक्नुहोस्, नेपाली पनि राम्ररी सिक्नुहोस्, सबै भाषा धनी हुनुहोस्, भाषामा केही छैन। सबैभन्दा पहिले आफ्नो भाषा सिकेर आफ्नो आत्मा सुन्दर बनाउनुहोस्, बलियो बनाउनुहोस्, अनि त्यसपछि तपाईँहरूको आत्मा उन्नति हुन्छ। म एउटा कुरा मात्र भनेर यहाँ छोड्न चाहन्छु, कसैले भाषा बोल भनेर बोल्दैन, एकदम लट्ठी नै लगाएर पनि हामी बोल्दैनौँ। भाषा अत्यन्त व्यक्तिगत कुरा हो, सामाजिक कुरा हो। आज यहाँहरू आफ्नो जातिलाई भारतको एउटा आदिवासी जाति ट्राइबको रूपमा प्रतिस्थापित गर्दै हुनुहुन्छ। तपाईँहरूको अगाडि एउटा चुनौती छ। भाषा पनि एउटा क्राइटेरिया हो, एउटा शर्त हो तपाईँ जाति हुनको लागि। त तपाईँहरू अहिले जुन प्रयास गरिरहनु भएको छ, यो प्रयासलाई नछोड्नुहोस्। तपाईँहरूसँग अहिले स्ट्रङ मोटिभेसन छ, यसलाई अगाडि बढ्नुहोस्। जो एउटा बोर्डले वेस्ट बङ्गाल जुन भुजेल डेभलपमेन्ट बोर्डले जुन कार्यक्रम तपाईँहरूलाई सिकाउने, भाषा सिकाउने, संस्कृतिको संरक्षण गर्ने अगाडि जुन चाहिँ प्रतिबद्धताका साथ अगाडि आएको छ, म अरू 40 वर्षभन्दा माथिका दाजुभाइ दिदीबहिनीहरूलाई म त्यति गर्नुहोस् नै भन्दिनँ। त्यहाँभन्दा तलका दाजुभाइ दिदीबहिनीहरूले आजका दिनदेखि तन मन धनले अङ्ग्रेजी जसरी सिक्नुभयो, बङ्गाली जसरी सिक्नु भएको छ, बाहिरी शरीरलाई राम्रो चिटिक्क पोत्नको लागि, अब आत्मा पोत्नको लागि, आत्मसम्मानको लागि यो भाषा सिक्नुहोस्। नसिकिकन तपाईँहरूको आत्मसम्मान हुँदैन। आत्मसम्मान जुन दिनदेखि तपाईँहरूले गर्नुहुन्न त्यति दिन त्यति बेला तपाईँहरूले आफू विकसित भएको पनि ठान्नुहुन्न र मुख्य रूपमा तपाईँ विकास भएको भनेर पनि हामी मान्न सक्दैनौँ। त्यस कारणले यो यहाँ कमै मान्छेले मात्र बोल्छन्। संसारमा तपाईँको इजरायल थियो, अहिलेको इजरायल हेब्रू भाषा बोलिन्छ। हिब्रूहरू विभिन्न कालखण्डमा संसारभरि छरिएका थिए। जब 1945 मा इजरायल राज्यको स्थापना भयो, इजरायलीहरूले उनीहरूको आफ्नो भाषा सबैले बोलेका थिए, किताबमा चाहिँ थियो है। त्यो भाषालाई राज्यको सुरुवात भएपछि त्यो भाषा पढेर, लेखेर, गुनेर, घोटेर अहिले हिब्रू भाषा इजरायलको बोलीचालीको भाषा, राष्ट्रिय भाषा भएको छ। यहाँहरूले पनि आत्मसम्मानका साथ तपाईँको भाषा त मरेको छैन नि त, सबैले बोल्नुहुन्न, थोरैले बोल्नुहुन्छ, जसले बोल्नुहुन्छ सिकाउनुहोस्, जसका बच्चा बच्ची बोल्दैनन् त्यो पनि सिकाउनुहोस्। विद्यालयमा सानो कक्षामा पाठ्यपुस्तकहरू हाम्रो विश्वविद्यालयले पनि तयार पारिदिएको छ। म धेरै कुरा भन्दिनँ, म त्यो चाहिँ PDF copy मसँग छ, म बोर्डको अध्यक्षज्यूलाई दिन्छु, हेर्नुहोस्। सानो सानो बच्चा बच्चीलाई सानो विद्यालय कक्षादेखि पढाउनुहोस्। एक दिन समृद्ध भुजेल समाज, भुजेल भाषा, भुजेलको जुन महान इतिहास थियो, कालखण्डमा अनेकौं प्रकारका राम्रा नराम्रा कुराहरू पनि भुजेलसँग जोडिएका छन्। त्यो कुरालाई म मान्ने पक्षमा छैन, किनभने कुनै जातिले अर्को जातिलाई थिचोमिचो गरेको, बलको भरमा, बन्दुकको भरमा, खुँडाको भरमा शासन गरिएकै हो। त्यो स्थिति अबका दिनमा आउँदैन। यहाँहरूको एउटा उच्च आदर साथ नेपालमा पनि खवास भनेका ठुला राजकाजमै बसेका जाति हुन्। कुनै कालखण्डमा भुजी खोलामा अहिले पनि त्यहाँ अवशेष छ, राजा भएरै बसेका जाति हुन्। तपाईँहरू यत्रो जाति, संस्कृति भएको जाति, संसारमा सिद्धान्त दिन सक्ने जाति भएको, भाषा भएको जाति, यति ठुलो जातिलाई यहाँहरूलाई कसैले तल पार्न सक्दैन। अगाडि बढ्नुहोस् र यहाँहरूको जुन छ जनजातिमा, आदिवासी जनजातिमा सूचित हुने जुन चाहिँ अभिलाषा छ, त्यो अभिलाषा पुरा होस् र माघे सङ्क्रान्ति मिठो प्रकारले न्याम्बाउ तुङमै पराल हामी भन्छौँ खानुपर्छ, खाएरै मजाले हाँसी खुसी गरेर यो माघे यो चाहिँ मनाऊ, आनन्दसँग गरौँ। यही शुभकामना दिँदै, यो चाहिँ भुजेल के अरे, वेस्ट बङ्गाल भुजेल डेभलपमेन्ट कल्चरल बोर्डलाई म पुनः धन्यवाद दिँदै मलाई गरिएको सम्मानले यहाँहरूलाई पनि सुशान्ति शान्ति मिलोस् भन्दै यहाँहरूबाट बिदा लिन्छु। जय भुजेल, जय मातृभाषा।